एकदम भत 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 पोल्न थाल्छ, अरू केही भएकै हुँदैन, जम्मै ऊ अगाडि बढ्यो भन्दा पनि पीडा हुने कि त्यस्तो स्वभाव पनि हुन्छ मान्छेको। त्यसलाई चाहिँ शिशुपाल भनिन्छ। राक्षस हुनै पर्दैन, त्यस्तो स्वभाव छ भने बुझ्नु त्यो शिशुपाल हो। तपाईमा त्यस्तो स्वभाव छ भने तपाईँ नि शिशुपाल पनि हो, ममा भए मै भए। बडा पीडा भयो उसलाई, हिजोसम्म गाई चराएर हिँड्ने गोठालो कसरी त्यसको योग्य हुन सक्छ भनेर यसरी गाली गर्न लाग्दछ। 1 2 3 गाली। भगवानले वचन दिनुभएको थियो 100 गालीसम्म म क्षमा दिन्छु भनेर, 108 नाग्यो। अनि उसको सुदर्शन चक्रद्वारा शिरको छेदन गरिदिनुहुन्छ, दिव्य ज्योति गएर भगवानमै विलय हुँदछ। युधिष्ठिरले नारदलाई छेउमा बसेको बेला सोध्छन्, प्रभु यो त जिन्दगीभरि गाली गर्यो, फेरि पनि भगवानलाई कसरी यसले प्राप्त गर्यो सारूप्य मुक्तिलाई भनेपछि, जानेर होस्, अन्जानमा होस्, राम्ररी होस्, नराम्ररी होस्, जसरी पनि वस्तुको त स्वभाव हो नि त, वस्तु स्वभाव धर्म। आगोलाई जानेर नजानेर, बुझेर नबुझेर, चिनेर नचिनेर जसरी छोए पनि पोल्छ। ठ्याक्कै त्यस्तै हो त्यो तत्त्व। ईश्वरलाई यहाँ तत्त्वको रूपमा चित्रित गरेको छ कि आगो जस्तै एउटा कुनै वस्तु मानौँ न, वस्तुको रूपमा जसरी आगोलाई जानी नजानी छुँदा पनि पोल्छ, त्यसै गरी भगवानको नाम पनि जानी नजानी जसरी उच्चारण गरे पनि काम दिन्छ भनेको, त्यसले काम गर्छ। कसैले कामनाले, कसैले प्रेमले, कसैले घृणाले, कसैले तिरस्कारले, जसले जस्तो भावना थियो त्यसै गरी भजे। गोपीहरूले काम वासनाका कारण भजे। गोप्य कामात भयात कंसो, कंसले डरले नि जता कालो देख्यो भने कृष्ण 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 भन्थ्यो अरे कि। गोप्य कामात भयात कंसो द्वेषात् सैदादयो नृपा, द्वेषको आदिको कारणले गर्दा चेदी आदि नरेश्वरहरूले भजन गरे। सम्बन्धात वृष्ण या वृष्णिवंशीहरूले सम्बन्धको कारण हाम्रो त सम्बन्धी पो त भन्दै भजन गरे। तसर्थ तस्मात् केनाप्युपायन, कुनै पनि उपायद्वारा मनः कृष्णे निवेशयत, मन भगवानमा लगाउनु पर्दछ राजन भनेर राजा परीक्षितलाई सुखदेव सम्झाउनुहुन्छ। तिमीले मनैदेखि पुकार गर्यौ भने, प्रार्थना गर्यौ भने उसले अवश्य पनि सुन्नेछ। दानवको त सुन्नुहुन्छ, साना साना बालकको भगवानले सुन्नुहुन्छ भने तिमी त सक्षम छौ राजन, आफूलाई कमजोर नठान। जुन दिन तिम्रो जन्म भयो, जुन दिन तिमी गर्भमा प्रवेश गर्यौ, त्यही दिन तिमी जितेको हौ। अन्यथा तिम्रो हार हुन्थ्यो भने अन्य कमजोर जीवकाणुहरूले तिमीलाई मार्ने थिए अनि अन्य जीव चाहिँ माता गर्भमा प्रवेश गर्ने थिए, हुर्कने थिए। तिमी जन्म्यौ अर्थात् तिमीले जितेको हो, जीवन जितबाट सुरु भएको छ, तिमी आफूलाई हार नमान भनेर यसरी सम्झाउनु भयो। हिरण्याक्षले यता जब मृत्युलाई प्राप्त गर्यो, प्राप्त गरेपछि हिरण्यकश्यपुले आफ्नो भाउजूलाई सम्झाउँदछ, आमालाई सम्झाउँदछ, भन्दछ, हेर्नु वीरको मृत्युमा शोक गर्नु हुँदैन भनेर। हिरण्याक्ष भनेको जसले चाहिँ समुद्रमा लगेर पृथ्वी डुबाइदिएको थियो, त्यो दानवको भाइ थिए यिनीहरू, दाजुभाइ जम्ल्या सन्तान। अनि उसको मृत्यु भएपछि आफ्नो भाउजूलाई सम्झाउँदै आमालाई सम्झाउँदै भन्दछ, जसले मारेको छ नि मेरो भाइलाई म त्यसलाई छोड्नेवाला छैन, जहाँ कहीँ गएर भए पनि मार्नेछु, त्यसरी शोक नगर्नु। म अब ब्रह्माको तपस्या गर्नेछु, ब्रह्माको तपस्या गरेर ब्रह्मालाई प्रसन्न गर्नेछु। ब्रह्माजी जब प्रसन्न बन्नुहुन्छ, प्रसन्न बने पश्चात शक्तिलाई प्राप्त गरेर मेरो भाइको शत्रुलाई मारेर मात्रै म फर्कन्छु, यति प्रण गर्छु, तर तपाईँहरू शोक नगर्नु, बरु मलाई साथ दिनु भनेर हिरण्यकश्यपुले त्यसो भनेपछि कयाधुले त्यो कुरा सुनिन्। सुन्ने बित्तिकै उनलाई आफ्नो इष्टको याद आयो। भगवान शिवलाई उनले पुकार गर्न लागिन्, प्रार्थना गर्न लागिन्। भगवान भोलेनाथले दर्शन दिनुभयो, देवी माग त वरदान, के माग्छौ, के छ चाहना भनेको, मेरो पति सनातन धर्मलाई विनाश गर्न चाहनुहुन्छ, त्यसैले प्रभु एउटा मौका दिनु, एउटा अवसर दिनु, म यति वरदान चाहन्छु भनेर कयाधुले भनेपछि, हिरण्यकश्यपुकी पत्नीले त्यसो भनेपछि भगवान भोलेनाथले तथास्तु भन्नुभयो। भोलिपल्ट बिहान भयो अनि हिरण्यकश्यपु राजन्मजेय अमरामरम आत्मानम प्रतिद्वन्द्वमेकराजं व्यधित्सत। मन्दराचल नाम गरेको पर्वतमा तपस्या गर्न भनेर बिहान निस्कँदछ। आफ्नी पत्नीलाई भन्दछ, देवी तिमी आफ्ना सन्तानहरूलाई प्रजाहरूलाई सम्हालेर बस, म त्यतिन्जेल तपस्या गरेर आउनेछु भनेर उसले आफ्नी पत्नीलाई भन्यो। अनि मन्दराचल पर्वततर्फ गयो। यता भगवान भोलेनाथले वचन दिनुभएको थियो कयाधुलाई, म एउटा अवसर दिन्छु भनेर। भक्तको लागि भगवान जे पनि गर्न तयार, पन्छीको स्वरूप धारण गर्नुभयो, सुन्दर सुगाको स्वरूप धारण गरेर उड्दै उड्दै त्यही जङ्गलतिर जानुभयो जता हिरण्यकश्यपु जाँदै थियो। हिरण्यकश्यपुले हेऱ्यो कति सुन्दर वन रहेछ, आहा, एउटा वटवृक्ष देख्छ, त्यो वृक्षको फेदमा बस्छ। अनि फेदमा बसेर ऊ ब्रह्माजी महाराजको तपस्या गर्न लाग्दछ। ओम ब्रह्मणे नमः। ठिक त्यति नै बेला भगवान भोलेनाथ त्यो पन्छीको एक शाखामा हाँगामा बसेर बडा सुन्दर भावमा कीर्तन गान गर्न लाग्नुहुन्छ। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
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 हिरण्यकश्यपु छक्क पर्यो, म बार बार नारायणलाई मार्नु छ भनेर नारायण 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 याद गरिरहेको छु, अनि यो पन्छीले अरू केही भन्दैछ, अनि म नारायण नै सुनिरहेको त छुइनँ, कतै त्यस्तो भएको त होइन। उसले ध्यान दिएर कान थापेर सुन्दछ। जब उसले कान थापेर सुन्दछ ध्यान दिएर, अनि सुन्दाखेरि उसलाई थाहा हुन्छ यो त साँच्चै नारायण नै पो भन्दै रहेछ।
श्रीमन्नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
जब उसलाई निश्चय भयो कि यो पन्छीले साँच्चै नारायण नै भन्दैछ भन्ने थाहा पाएपछि यसले त मलाई व्यवधान गर्यो, मेरो शत्रुको नाम लियो भनेर उसले थुप्रै कङ्कण पत्थर हातमा लिन्छ अनि त्यो पन्छीलाई हिर्काउँछ। हिर्काएपछि भुर्र उडेर अर्को वृक्षको हाँगामा गएर त्यो पन्छी बस्दछ। हिरण्यकश्यपले सोच्दछ यो डरायो, अब यहाँ आउँदैन। जसै ऊ आएर आसन जमाएर बस्दै मात्रै के थियो, त्यो पन्छी त्यही रूपमा फेरि त्यसै गरी त्यही तन्मयताको साथमा गान गर्न लाग्दछ।
भजमन नारायण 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 भजमन नारायण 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 भजमन नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण
भजमन नारायण नारायण
नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
यही घटना बारम्बार दोहोरिरह्यो। एकपटक खेदाउँछ, फेरि पन्छी आउँछ, फेरि अर्को पटक, एक वनदेखि अर्को वन, अर्को वनदेखि अर्को वन, धेरै टाढा पुर्याएर आयो, फेरि पनि भगवान भोलेनाथ त्यो पन्छीको रूपमा पहिले आएर तयार हुनुहुन्छ। कतिखेर ऊ बस्छ र अनि कीर्तन गरौँ भनेर बारम्बार यसरी त्यो पन्छीले उसलाई व्यवधान गरेपछि हिरण्यकश्यपले सोच्यो आज तपस्या गर्न ठिक छैन। त्यत्रा त्यत्रा वीरहरूलाई पनि सानो सानो पन्छीहरूले सानो सानो कुराहरूले पराजित गरिदिन्छन् है। कहिलेकाहीँ ठुल्ठुला वीरहरू साना कुराबाट पराजित हुन्छन्। आज हिरण्यकश्यपु त्यस्तै भयो। त्रैलोक्यलाई जित्ने सङ्कल्प लिएर हिँडेको एउटा योद्धा एउटा सानो पन्छीसँग हारेर घर फर्किन विवश बन्छ। जीवन जानिँदैन होइन भन्नु त। कत्रा कत्रा योद्धाहरूलाई साना साना कुराले हराइदिन्छन्, पराजित गरिरहेको हुन्छ। आज हिरण्यकश्यपु पराजित बनेर घर फर्कियो। कयाधुले थाहा पाइन्, पति आएको देख्ने बित्तिकै उनलाई थाहा भयो कि भगवान्ले पक्का पनि केही लीला गर्नुभयो। मनमा नै भगवान्लाई धन्यवाद दिन् अनि अन्जान झैँ बनेर भनिन्, स्वामीजी हजुर त कुनै कर्म गर्न गएपछि त्यसलाई सिद्ध नगरी नआउने, के यति चाँडै ब्रह्माजी खुसी हुनुभयो, वरदान मिल्यो हजुरलाई अजरता अमरताको भनेको। हिरण्यकश्यपुले भन्यो, देवी म जसलाई विनाश गर्न चाहन्थेँ नि एउटा चराले आएर त्यसैको कीर्तन गर्यो। कसको कीर्तन गर्यो भनेको नारायणको। कसरी गर्यो? हिरण्यकश्यपुले स्वयं अब नारायणको नामको उच्चारण गरेर गान गर्न लाग्दछ। कयाधुले जब पहिलो पटक हिरण्यकश्यपको मुखबाट नारायण शब्दको उच्चारण सुनिन्, मनमा नै प्रण गरिन्, अनेक बहाना आज 1008 पल्ट कमसेकम उच्चारण गराएर छाड्नेछु। तसर्थ बुद्धिमान पत्नीहरू आफ्नो पतिलाई राजा बनाउँछन् अरे, स्वयं महारानी बनेर राज गर्छन्। कयाधु त्यस्तै थिइन्। मूर्खहरू आफ्नो पतिलाई दास बनाउने अनि आफू पनि दासीको पत्नी हुने अनि जीवनलाई घसिट्छन्। प्रण गरिन् उनले अनि भनिन् स्वामीलाई, स्वामी भन्नु न कसरी गाउँथ्यो, बताइदिनु न भनेपछि अब त स्वयं हिरण्यकश्यप नै गान गरेर आफ्नी पत्नीलाई सुनाउन लाग्दछ।
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण नारायण।
सबैजना गाउनु होला, राक्षसले त गाउँदैछ यहाँ।
लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 नारायण
भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण
श्रीमन भजमन नारायण नारायण नारायण
खुब स्वागत सम्मान गरिन्, फकाउँदै सोधिन्। उनले घरको काम गरिन्, भोजन तयार गरिन्। भोजन तयार गरेर भोजन पस्किँदै के भनिन् भनिन्, स्वामी अघि त काममा यति व्यस्त थिएँ, केही पनि बुझिनँ, के भएको अरे भन्दिनँ भनिन्। फेरि एकपल्ट फेरि भन्छ नारायण नारायण भन्यो क्या त्यो चराले, कसरी भन्यो एकपल्ट उसकै स्वरमा मिलाएर भन्दिनँ भन्छन्। फेरि त्यही स्वरमा त्यही लयमा भन्दिनँ। अनि भोजनको पनि कार्यक्रम सकियो, उसले भन्यो त्यहाँ पनि। अनि फेरि शयन कक्षामा गएर चरण दबाउँदै दबाउँदै भन्छन्, स्वामी अब चाहिँ अन्तिमपल्ट सोधेको कि के भएको थियो अरे त्यो वनमा भन्दिनँ भनिन्। फेरि तब हिरण्यकश्यपले त्यो थाहा पाउँदैन केही पनि, बडा प्रेमसँग ऊ उच्चारण गरिरहन्छ, श्रीमन्नारायण भवतारायण
नारायण भवनारायण।
श्रीमन्नारायण भवतारायण
श्रीमन्नारायण भवतारायण।
श्रीमन्नारायण भवतारायण।
श्रीमन्नारायण भवतारायण।
यसरी दिव्य नारायणको गान गर्दा गर्दै थाहै पाउँदैनन् कहिले उनीहरू निद्रामा उत्रिए, गहिरो गहन निद्रामा उत्रन्छन्। कथा के भन्छ भने नि, त्यसै रात्रि प्रह्लादजी महाराज गर्भमा प्रवेश गर्नुभएको थियो। त्यही भएर प्रह्लाद दानव कुलमा जन्मेर पनि त्यो लक्षणको हुनुभयो। बालक गर्भमा प्रवेश गर्दाको माता पिताको मानसिक स्थिति, शारीरिक स्थिति बच्चाको जीवनमा प्रभाव पर्दछ। आज हजुरले खेतमा धान मकै काट्दै गर्दा, छर्दै गर्दा, रोप्दै गर्दा जुन मौसम परिवर्तन हुन्छ, जुन वातावरण हुन्छ वरिपरि, त्यसको प्रभाव त्यो बीजमा पर्छ। ठिक त्यसै गरी गर्भमा प्रवेश गर्दै गरेको जीवलाई पनि त्यो प्रभाव रहन्छ। मातापिताको मनस्थितिको, विचारको, शारीरिक स्थितिको, मानसिक स्थितिको त्यो प्रभाव रहँदछ। आजको विज्ञानले पनि यो कुरो स्वीकार गर्दछ। तपाईँले स्वीकारे नस्वीकारेसँग फरक छैन। शास्त्रले त पहिलेदेखि भनेको विज्ञान विज्ञान भन्नुपर्छ बिच बिचमा, किनकि अहिले खालि विज्ञानको कुरो गर्छ मान्छेले, शास्त्रको कुरो मात्रै भन्दा मान्दैन। त्यही भएर सम्झाइदिएको यो विज्ञानको पनि हो भनेर।
नत्र हाम्रा शास्त्र त त्यसो भनिरहनु जरुरी नै छैन, सबै विज्ञानमय छन्। धेरै कतै कतै होलान् रूढी, जस्तो जातीय प्रथाहरू जस्ता कुरा, सती प्रथा जस्ता कुरा यी रूढी होलान्, स्वीकार्नुपर्छ कमजोरीलाई पनि, तर धेरै कुराहरू विज्ञान सम्मत छन्। र यसरी प्रह्लादजी महाराज गर्भमा प्रवेश गर्नुहुन्छ। भोलिपल्ट फेरि बिहान हिरण्यकश्यपु तपस्या गर्न भनेर जान्छ। दिव्य मन्दराचलमा लामो समयसम्म तपस्या गर्दछ। जब तपस्या पूर्ण हुन्छ ब्रह्माजी महाराज आउनुहुन्छ र भन्नुहुन्छ, उत्तिष्ठ तिष्ठो भद्रन्ते तपः सिद्धोषि काश्यप वरदो हमनुप्राप्तो वीर्यता मिप्सितो वरः। उत्तिष्ठो तिष्ठ भद्रन्ते ते भद्रम, तिम्रो कल्याण होस् हे कश्यप नन्दन, उठ भन्नुभएको। धमिराको देवलले उसको शरीर ढाकेको थियो अरे। यो भनेको चाहिँ नि तपाईँले काम गर्दा गर्दै आफूलाई बिर्सेको स्थिति भनेको। जस्तो नि कसरी सम्भव छ होला र भन्नुहुन्छ होला, विज्ञानको क्षेत्रमा वैज्ञानिकहरूको पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ थाहा छ? थाहा छ? वैज्ञानिकहरूको पनि वैज्ञानिक भनेको थोमस अल्भा एडिसन। आफ्नो नाम आफै बिर्सने वैज्ञानिक भनेर कसलाई चिनिन्छ थाहा छ? यिनै थोमस अल्भा एडिसनलाई। यो उज्यालो उनैले बनाएको, बिजुलीको आविष्कार उनैले गरेको, त्यही भएर मैले बोलेको तपाईँ सुन्दै हुनुहुन्छ, नत्र सम्भवै थिएन। उनले आफ्नो नाम आफै बिर्से भनेपछि काममा कति तन्मय थियो होला भने त मेरो नाम अरे दुनियाँले याद गर्छ नि, नाम आफ्नो नाम किन सम्झिरहनु होइन। त्यो तन्मयतामा उनी मग्न थिए भनेको। धमिराले मान्छेलाई छोपुन्जेल बाँच्छ त, त्यो काव्यको भाषा हो नि त। यस्ता चिजलाई त त्यही काव्यिक ढङ्गले नै बुझ्न पर्यो। काव्यलाई काव्यकै ढङ्गले, व्याकरणलाई व्याकरणकै ढङ्गले, दर्शनलाई दर्शनकै ढङ्गले पढ्नु पर्यो नि त। गणितमा लगेर चाहिँ होइन काव्य कुरा गर्दा हुँदैन, अनि काव्यमा गणित ल्याएर हिसाब गर्दा त हुँदैन नि त। त्यसो भएर यो काव्यको भाषा हो। यहाँ चाहिँ धमिराले देवल ढाकिसकेको थियो उसको देहलाई। ब्रह्माजीले कमण्डलुद्वारा जल सिञ्चित गर्नुभयो, त्यहाँबाट उठ्यो अनि उसले वरदान माग्यो भनेको, महाराज मलाई यस्तो वरदान दिनु, म चाहिँ भूत प्राणीहरूद्वारा पनि नमरौँ, तपाईँको सृष्टिद्वारा नमरौँ, पशुद्वारा नमरौँ, पन्छीद्वारा नमरौँ, जलमा नमरौँ, स्थलमा नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, अस्त्र शस्त्रले नमरौँ। अनेक उसले आए जति सबै कुरा भन्यो। पहिले त अमरताको वरदान माग्यो, म दिन सक्दिनँ अजर अमरको वरदान, म त मर्नेवाला छु भनेपछि त्यसो भए यस्तो चाहिँ दिनु न त भनेर घुमाउरो तरिकाले त्यसरी अमरताको उसले वरदान माग्छ। ब्रह्माजीले तथास्तु भन्नुहुन्छ। यसरी ऊ जब तपस्या गर्न गएको थियो नि, गएकै बेलामा कथालाई संक्षेप गर्दैछु, देवताहरूले दानवहरूमाथि आक्रमण गर्छन्, किनकि दानवको राजा त्यति बेला थिएन, तपस्या गर्न गएको थियो। त्यसो भएर इन्द्रले कयाधुलाई बन्दी बनाएर लिएर जान्छन् कि बाटोमा लिएर जाँदै गर्दा नारदसँग भेट हुन्छ। तिमीले के गरेको? एक गर्भवती स्त्रीलाई बन्दी बनाएर लिएर जाँदैछौ, धिक्कार छ तिमी जस्ता राजालाई भनेर खुब गाली गर्नुभयो नारदले। इन्द्रलाई लाज भएछ, त्रैलोक्यको राजा भागे कयाधुलाई त्यहीँ छोडिदिएर। उनको अब घर पनि छैन, सबै कुरा त हरण गरिसके देवताले, जानु कहाँ त्यो अबला नारी गर्भवती स्त्री, अनि म कहाँ जाउँ प्रभु, अब त्यो अपहरण गर्नेवाला अपहरणकारीले पनि कहीँ त लगेर राख्थ्यो होला नि त, अब म कहाँ जानु, म त बाटैमा अभर परेँ भनिन् कयाधुले नारदलाई। त्यसो भनेको हिँड मैसँग लुजौँ। आश्रममा लिएर गए। एउटा शर्त छ, खाना बस्नको एकदम सुविधा छ, कुनै चिन्ता छैन। एउटा शर्त छ भनेको के शर्त भनेको मेरो आश्रममा निरन्तर कीर्तन चल्छ, अखण्ड कीर्तन। यतातिर हुँदैन खासै, हामी यहाँ अखण्ड कीर्तनको परिचित छैनौँ। अखण्ड कीर्तन भनेको 24 घन्टा नबिसाइकन एउटा टोली गर्छ, अर्को टोली आइहाल्छ, त्यो नउठिकन कीर्तन चलेको चले, हरे राम हरे राम, फेरि त्यहाँ लामा भुँडी छोटा सुँड दाँत त्यस्ता उस्ता कीर्तन हुन्नन्, केवल नामको कीर्तन। त्यसरी अखण्ड कीर्तन चल्छ, त्यो कीर्तनमा तिमी सहभागी बन्नुपर्छ भनेको हुन्छ, म त कीर्तनमा बडा रुचि छ भनिन्। अनि त्यहीँ गर्भस्थ शिशु पनि हुर्कँदै गयो, गर्भमै हुर्कँदै गयो। शास्त्रले के भन्छ भने 3 महिनादेखि पछाडि नि 4 महिना लागे पछाडि चाहिँ गर्भमा भएको बालकलाई बाहिरको ध्वनिको प्रभाव पर्न लाग्छ। गर्भवती स्त्रीले बहुत सजग हुनुपर्छ। हेर्नु, त्यो साधारण कुरा होइन नि त, एउटा जीवनको उत्तराधिकारी जन्मदैछ, यो साधारण घटना होइन, तपाईँको परिवारको सदस्य प्रकट हुँदैछ। त्यति बेलाको आमाको मनस्थिति नि तपाईँले मान्नु नमान्नुसँग फरकै पर्दैन। आज चाहिँ रिस छ, एकदम क्रोधी छ होइन, आक्रमण गरिहाल्छ, तपाईँलाई झम्टिन्छ भने त्यो बालक गर्भमा हुँदाखेरि तपाईँलाई पनि झम्ट्यौँ झम्ट्यौँ लागेको रहेछ, दारा किट्नु भएको रहेछ, त्यसको प्रमाण हो त्यो। मान्नु नमान्नुसँग सवालै छैन। त्यस्तो परिस्थितिबाट तपाईँ गुज्रिनु भएको रहेछ, त्यसको प्रमाण हो त्यो। किनकि जुन स्थितिमा तपाईँ हुनुहुन्थ्यो मनस्थितिमा, त्यो चिजको प्रभाव पर्छ। जसरी खाएको कुराको प्रभाव पर्छ कि पर्दैन भन्नु त, खान जानेन भने बच्चा गर्भमा आइसकेपछि नष्ट हुन्छ होइन। बेल खायो भने, मेवाहरू के के चिजहरू निषेध गरेको चिजहरू छ, जुन चिजहरू चाहिँ खायो भने औषधि पनि कुनै चिजहरू चाहिँ होइन डाक्टरको सल्लाह बिनै सेवन गर्यो भने बच्चा गर्भमा आएको नष्ट हुन्छ नि।
ठिक त्यसै गरी तपाईले विचार गर्न जान्नु भएन, चिन्तन गर्न जान्नु भएन भने पनि बच्चा नष्ट हुन्छ, किनकि सोचेको विचारको पनि प्रभाव पर्छ नि त। केमिकल निर्माण हुन्छ कि तपाईँ खुसी हुनु, हाँस्नु, त्यस्तै खालको केमिकल बनाउँछ मस्तिष्कले, रिलिज गर्छ। तपाईँ रिसाउनु, त्यस्तै खालको केमिकल रिलिज गर्छ। वैज्ञानिकहरूलाई सोध्नु होइन भने, या त छोरोलाई वैज्ञानिक पढाउनु, विज्ञान पढाउनु, अब उपायहरू केही भएन भने, नत्र कि त मान्नु पर्यो मैले भनेको, अरू त विकल्पै छैन यहाँ छ त, कि त आफूभन्दा पढे लेखेकोलाई सोध्न पर्यो होइन। केमिकल निर्माण हुन्छ, त्यसैले तपाईँले राम्रो नराम्रो जे सोच्नुहुन्छ नि त्यो गर्भको शिशुलाई पर्दछ। त्यस कारणले त गर्भवती स्त्रीले चाहिँ तुलसीको सेवन नगर्नु भन्छन्। तुलसीको सेवन गर्यो भने के हुन्छ भने पहिले पहिलेका बाहिरको मान्यता ओठ चिरिएको जन्मन्छ भन्छ के। ओठ भनेको ओठ यस्तो हुन्छ नि, दुईटा खोडे जस्तो क्या, त्यस्तो भएको जन्मन्छ अरे। सेवन तुलसी खानाले, सेवन भनेको तुलसीको ग्रहण गर्नाले गर्भवती नारीले। अब होइन हौ भन्छन् नि शास्त्र जस्तो लाग्छ नि, एउटा प्रयोग गरौँ होइन, सधैँलाई ढुक्क हुन्छ कि त मान्न पर्यो, फेरि यसको पनि विकल्प छैन। हेर्नु सिधा सिधा कुरो। र गर्भमा बालक भएको बेला कीर्तन खुब चल्थ्यो, त्यही भएर त्यो कीर्तनको प्रभाव अलि रमाइलो गरी भनेको, यसलाई अन्यथा नलिनु होला, तपाईँलाई बोर नहोस् भनेर मात्रै हो। गर्भमा बालक भएको बेला चिन्तन जस्तो खालको आमाको चिन्तन हुन्छ त्यस्तै खालको चिन्तनको साथमा त्यो बालक जन्मन्छ र पछि त्यस्तै व्यवहार उसले गर्न लाग्दछ। त्यसमा पिता चाहिँ दोषी छैनन् भनेको पिताको पनि आउँछ, 1,80,000 गुण आउँछ भन्दो रहेछ, शास्त्रले भन्दा धेर भन्दैछ अहिलेको विज्ञानले झन् यता। 1,80,000 गुण भनेको नि जस्तो त्यो खुन भयो होइन, अनि यो कुल खानदानी हुन्छन् नि कति कुराहरू, जिनहरूको कुरा, त्यो जिनसँग आउने कुराहरू हुन्थे 1,80,000 गुणहरू। अब बुवाबाट त्यति आउँछन् भने त आमाले त झन् 9-10 महिनासम्म गर्भमा बोकेकी झन् कति आउला हेर्नु। त्यस कारणले गर्दाखेरि गर्भमा बालक हुँदाखेरि सोच्दा पनि सोच्नुपर्छ, बहुत सोच्ने कुरा हुन्थ्यो, सोच्नको लागि पनि सोच्नुपर्छ। जति नै रिस उठे पनि हाँसी खुसी, लोभ नगर्ने, जस्तैसुकै भए पनि बरु त्यतिखेर दानै गर्ने, किनकि त्यो बेला गरेका कर्मले खुब प्रभाव पर्छ। 4 महिनादेखि पछाडि त हामीले बाहिर के गफ गर्दैछौँ त्यसको प्रभाव पनि पर्छ। अवचेतन मन भन्छ अङ्ग्रेजीमा, सबकन्सियस माइन्ड भन्छ, त्यहाँ पुरा प्रत्यक्ष रेकर्डिङ हुन्छ। अब यसरी बुझ्नु, यो क्यामेरा छ नि मोबाइलमा, यो मोबाइलमा क्यामेरा छ, तपाईँको लागि मेरो लागि पो अफ छ त, यो जसले बनायो नि उसले यो सबै देखिरहेछ, तपाईँले क्यामेरा नखोले पनि ल हेर्दैछ मलाई, यो कुरो थाहा छ कि नै? कहाँ लुक्नु, लुकेर तपाईँ लुक्नुहुन्छ, मोबाइल बोकिसक्दा लुक्नुहुन्न, तपाईँ जहाँ गए पनि तपाईँको सबै भिडियो उसले चाह्यो भने हेर्छ, झन् जुनसुकै देशमा बसेर। ठिक त्यस्तै हाम्रो शरीरमा एउटा यस्तो सिस्टम छ जहाँ चाहिँ रेकर्ड हुन्छ, गर्भमा आएदेखि नै रेकर्डिङ सिस्टम, जति घटना भएका छन् सबै रेकर्ड भइरहेछ। हामीलाई याद छैन किन त्यो प्ले गर्नै जान्दैनौँ नि त, बजाउन, त्यो फङ्सनभित्र छिरेर त्यसलाई प्ले गर्न जान्नु पऱ्यो नि त, यो मोबाइलभित्र पनि गएर त्यो सेटिङमा गएर त्यो चिजलाई निकाल्न जान्नु पऱ्यो नि त, रिचार्ज गर्न पऱ्यो भने त रिचार्ज गरिदेऊ न हौ भन्छौँ हामी, त्यति रिचार्ज गर्न नजान्ने, फोन नलगाउन लाउन काट्न नजान्नेले, फोनको त त्यति नजान्नेले भित्र गएर आफ्नो फङ्सनमा गएर अनि त्यसलाई प्ले गर्न जान्ला र जान्दैन हो, ती प्ले गर्न जान्ने मात्रै हुन्थे बुद्ध पुरुषहरू भनेको, अरू केही पनि होइन। तपाईँलाई प्ले गर्न आयो भने तपाईँ बुद्ध पुरुष बन्नु क्षणभर लाग्दैन, त्यो फङ्सन जानिसक्दा एकपल्ट जानिसकिएन, त्यही भएर एकपल्ट आँखा खोल्दा खुल्यो त पटक पटक खोल्नु पर्दैन, अर्थ त्यही हो। त्यसो भएर के भयो विनाश, कडै भयो क्या, धेर भयो? ए भागवत भगवानको धेर भयो भने भनौँ है। र यसरी नारदजी महाराजको आश्रममा नै प्रह्लादजीको प्राकट्य भएको हुन्छ, जन्म भएको हुन्छ। हिरण्यकश्यपु जब तपस्याबाट शक्ति लिएर आउँछन्, आइसकेपछि अनि उनले फेरि देवताहरूमाथि आक्रमण गर्छन्, विजय प्राप्त गर्छन्। दानवहरूले आफ्नो पत्नीलाई छोरोलाई पनि फर्काउँछन्। अनि दुवै आउँछन्, आएर आफ्ना छोराहरूलाई पढ्न भनेर पठाउँछन्, गुरुकुलमा राखेको पढ्न भनेर। अनि बच्चालाई कहिलेकाहीँ भेट्न भनेर जान्छन्, बाबु कस्तो छ तिम्रो पढाइ बताउ न, ठिकै छ राम्रै छ भनेर यसो सोध्छन्। सोद्धाखेरि त यो गृहस्थको अँध्यारो कुप भन्दा त नि बरु भजनै राम्रो भन्न थाल्छ, किनकि जिन्दगीभरि त्यही सुनेको छ गर्भमा बसुन्जेल, बारम्बार त्यही सुनेको भएको कारणले त्यसैको प्रशंसा प्रह्लादले गर्न लाग्नुहुन्छ। हिरण्यकश्यपु खुब रिसाउँछ, गुरुहरूलाई गाली गर्दछ, तिमीहरू ढङ्गले पढाउँदैन कि क्या हो, मेरो शत्रुको कीर्तन गान गर्दैछ, मारिदेऊ यसलाई। दैत्यहरूको चन्दनको वनमा जातक कण्टक द्रुमः, यो काँडै काँडाको वृक्ष कहाँबाट पलाएछ, यसलाई मारिदिउँ, अरू पनि जाग्न सक्छ भनेर कहिले हात्तीले कुल्च्याउँछन्, कहिले पर्वतबाट फ्यालिदिन्छन्, कहिले खानै नदिकन कैयौँ दिन थुनेर राख्छन्। अनेक प्रयास गर्दा पनि मर्दैन। मार्न नसकेपछि अनि होलिकालाई चाहिँ काखमा राखेर अग्निमा बस्न लगाउँछन्। त्यति गर्दा पनि उनको होलिका आफै जलेर दग्ध हुन्छ। त्यही भएर होली खेल्छौँ नि आज पनि। दग्ध हुँदछिन्, प्रह्लादलाई केही पनि हुँदैन, ऊ पराजित बन्छ। अनि अन्तिममा हातमा तलवार निकालेर हिरण्यकश्यपुले भन्दछ, तँलाई कसको शक्तिले यो सबै कुरा गरिरहेको छस् भनेको, म त महाराज अरू केही होइन, तपाईँ जसको शक्तिले बोल्दै हुन्छ उसैको शक्तिले। ल भन् त्यसो भए सबैभन्दा श्रेष्ठ कुरा के हो भनेको नवधा भक्ति हो महाराज, सबभन्दा श्रेष्ठ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, योभन्दा श्रेष्ठ केही छैन भनेको। कहाँ छ तेरो त्यो ईश्वर भन्यो उसले। सर्वत्र छ नि, नभएको ठाउँै छैन भन्नुभयो प्रह्लादले। त्यसो भनेको सर्वत्र छ भने यो खाँबोमा छ भन्यो। खाँबोमा पनि छ। सर्वत्र भन्नुको अर्थ खाँबो चाहिँ होइन र, खाँबो पनि त हो नि, खाँबोलाई निषेध गर्दैन त सर्वत्रले। भनेपछि उसले तलवार निकालेर अनि त्यहाँ प्रहार गर्न लाग्दछ, धडामसँग जस्तै प्रहार गर्दछ। न नृगम न मानुषम न मनुष्य न नृग, नृसिंह रूपम, नृसिंह स्वरूपमा भगवान प्रकट हुन्छ। नरसिंह भगवानको
जय हो।
बडा भयानक डरलाग्दो स्वरूप, रातो जिब्रो बाहिर निकालेर राता राता आँखाहरूले चारैतिर हेर्न लाग्नुहुन्छ। हिरण्यकश्यपुले पनि आक्रमण गर्दछ। देख्ने बित्तिकै घनघोर युद्ध हुन्छ। देवताहरू बराम लागेर आकाशबाट हेर्न लाग्दछन्। पृथ्वी थर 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 काँप्न लाग्दछन्, आकाश गर्जना गर्न लाग्दछ। बडा भयानक युद्धको भीषण स्थिति बन्दछ। तब देवताहरूले प्रार्थना गरे, प्रभु अब देर नगर्नु, यसलाई मारिदिनु भनेपछि अनि भगवान उसलाई काखमा लिनुहुन्छ र दैलोको ठेलोमा बस्नुहुन्छ। तब पनि ऊ अट्टहास गर्दछ, म मर्दिनँ भन्यो। अच्छा किन मर्दैनस् भनेको, म दिनमा पनि मर्दिनँ रातमा पनि मर्दिनँ भन्यो। त्यही भएर त साँझमा पक्रेको त तँलाई भन्नुभयो। म भित्र मर्दिनँ बाहिर मर्दिनँ भन्यो, त्यही भएर दैलोको ठेलोमा बसेको भन्नुभयो। म अस्त्र शस्त्रद्वारा मर्दिनँ, भगवान्ले भन्नुभयो यो मेरो नङ नै काफी छ तँलाई। उसले भन्यो म मनुष्यद्वारा पशुद्वारा मर्दिनँ। भगवान्ले भन्नुभयो कताबाट मनुष्य कताबाट पशु देखिन्छु म, नृसिंह स्वरूप छ। ऊ पराजित बन्दै गयो, एक एक वचनहरूबाट ऊ हार्दै हार्दै गएपछि अन्त्यमा उसको कुनै कुरा रहेन शेष वरदानमा। र भगवान्ले यसरी छातीमा भेदन गर्न लाग्नुभयो, ऊ चित्कार गर्न लाग्दछ र चित्कार गर्दा गर्दै उसको प्राण उड्दछ। देवताहरूले आकाशबाट दिव्य पुष्पको वृष्टि गर्दछन् अनि लक्ष्मीले आएर भगवान नरसिंहको दिव्य स्तुति गान गर्दछन्। प्रह्लादले स्तुति गान गर्नुहुन्छ र यसरी प्रह्लादजी महाराजलाई अनि भगवानले राज्य सम्पन्न हुन्छ हिरण्यकश्यपुको वध गरेर। यो कथा सुनाउनुहुन्छ राजा परीक्षितलाई शुकदेवजी महाराज भन्नुहुन्छ, हे राजन तिमी पनि अब मार हिरण्यकश्यपुलाई। हिरण्यकश्यपु भनेको अभिमान हो। अभिमान कहिल्यै कहीँ मर्दैन। हेर्नु त धेरै पढ्नुभयो नि, मैले यति पढेको छु भन्ने अभिमान हुन्छ, बुद्धिको अभिमान हुन्छ, ज्ञानको। अनि बल छ भने मेरो यस्तो तागत छ नि, एक मुक्का दियो भने भुकुलुकै ढालिदिन्छु भन्छ, बलकै अभिमान हुन्छ होइन। अलिकति बाहिर पहुँच भयो भने हेर मेरो पहुँच कहाँसम्म छ, त्यो मन्त्री छ नि मसँग चिया खान्छ हौ एउटै टेबलमा, त्यहीँको अभिमान हुन्छ। धन भयो भने हेर यो जो छ नि देख्दैछस् नि मार्बल, यो टाइल्स यताको होइन जर्मनको हो भाइ, त्यही घमण्ड हुन्छ। घरभित्र पसे पनि बाहिर निस्किन्छ। अभिमान कहीँ मर्छ त भन्नु त कहीँ पनि मर्दैन। अभिमानलाई दुईटा वृत्तिको बिचमा मार्न सकिन्छ, अरू कुनै उपाय छैन। तसर्थ हिरण्यकश्यपु भनेको अभिमान हो। तिमी भित्र पनि अझै म राजा हुँ भन्ने अभिमान छ भने तिमीले त्यो चैतन्यलाई प्राप्त गर्न सक्दैनौ राजन। तिमी गङ्गाको तटमा त आयौ, तर अभिमान छ भने त्यो अभिमानलाई मार तिमी पहिले। राजा परीक्षितलाई शुकदेव सम्झाउनुहुन्छ, अभिमान नमरेसम्म केही हुनेवाला छैन। तिमी भित्रको अभिमानलाई तिमीले मेटाउन पर्छ, मार्न पर्छ। र त्यस अभिमानलाई मार्नको लागि सबभन्दा पहिले तिमीले विनम्रतालाई प्रकट गर्नुपर्छ। भक्तिले हामीलाई नम्र बन्न सिकाउँछ। भक्त कस्तो हुन्छ भने त झुक्दैन, निहुरन्छ नि त। यो मार्ग भनेकै समर्पणको मार्ग हो, झुक्नेको मार्ग हो। त्यसैले जो झुक्छ त्यो पुग्दछ, जो झुक्छ त्यही पुग्दछ। त्यसैले यो भनेको त समर्पणको मार्ग। यहाँ सैनिकको भाँती छाती चौडा गरेर कोही पनि जान सक्दैन। भक्त सधैँ निहुरनुपर्छ, नतमस्तक हुन पर्दछ। र भक्ति भनेकै झुक्नु हो, निहुरनु हो। र प्रह्लादलाई भक्तिको आचार्य भनिन्छ। त्यसैले प्रह्लाद भनेका विनम्रताका प्रतीक हुन्। ल बेलुकालाई भयो यति भयो। हिरण्यकश्यपु भनेको के हो भन्दा अघि बिर्से जस्तो छ भक्तले। अभिमान। हिरण्यकश्यपु भनेको अभिमान, प्रह्लाद भनेको विनम्रता अथवा भक्ति। प्रह्लाद भनेको भन्नाले भक्ति अथवा विनम्र भन्ने बुझिन्छ। जहाँ विनम्रता हुन्छ नि त्यहाँ अभिमान हुँदैन। अनि नृसिंह भनेको नृ भनेर मनुष्यलाई भनिन्छ। नेपाली साहित्यमा पनि प्रयोग हुन्छ कतै कतै पुराना पुराना साहित्यहरूमा लेखनाथ पौडेल अनि देवकोटाहरू जस्ता व्यक्तिले प्रयोग गरेका हुन सक्छन्। नृ भनेको मनुष्य, सिंह भनेको वनको सिंह भइहाल्यो। अब विचार गर्नु, दुनियाँको राजा भनेर कसलाई भनिन्छ? मान्छेलाई, होइन? के को कारणले राजा? बाँदर जस्तो स्पिड रुख चढ्ने भएर राजा, कि माछा जस्तो पौडिने भएर राजा, कि सिंह जस्तो शिकार गर्न सिपालु भएर राजा? के कारण राजा भन्नु त? मान्छे मात्रै एउटै गुण छ, बुद्धि। न त बाँदर जस्तो रुख चढ्न सक्छ, न स्याल जस्तो दौडिन सक्छ, न सिंह जस्तो शिकार गर्न सक्छ, न माछा जस्तो पौडिन सक्छ। एउटै कुराले ऊ राजा, केले? बुद्धिले राजा मान्छे, बलले राजा सिंह। त्यस कारणले गर्दा बल र बुद्धिको संयोजन हो, यो मिलन हो। नृसिंह भनेको त्यहाँ दुईटा देखाएको छ, न मान्छे न पशु बनाएको छ। हो, त्यस कारणले गर्दा दुईवटा वृत्तिहरू, थोरै बल थोरै बुद्धिको प्रयोग गरेर मात्रै अभिमान मर्छ भनेको। नृसिंह भनेको बल र बुद्धिको फ्युजन हो, समायोजन हो, त्यो मिलन हो। र तिमीले पनि बल र थोरै बल प्रयोग गर, थोरै बुद्धि प्रयोग गर, दुई वृत्तिहरूको बीचमा राख अनि मार आफ्नो अभिमानलाई। अभिमान मार्यौ भने नि राजन, अनि मात्रै तिमीभित्र त्यो विनम्रता प्रकट हुन्छ अनि भक्ति प्रकट हुन्छ भनेर राजा परीक्षितलाई शुकदेवले सुनाउनु भयो। हामीभित्रको पनि अभिमान मर्नपर्छ, होइन? कथा सुनेपछि त्यस्तो हुन्छ नि, अभिमान घमण्ड छ भने त्यो घमण्ड मर्नु पर्दछ, अभिमान गर्नुहुन्न। र यो कथा सुनाइसकेपछि नारदले युधिष्ठिरलाई भन्नुभयो, हेर दैत्यहरूको लागि पनि त भगवान्ले दर्शन दिनुभयो भनेको युधिष्ठिर त रुन पो थाले। किन रोएको भनेको, धनम मेरो तुल्यम यशश्चारु चित्रम मनश्चेन्न लग्नम ततः किम ततः किम। महाराज मैले धन कमाएँ मेरो पर्वत समान, यश चारैतिर फैलियो, तर पनि त्यो एउटा दैत्यको कुलको बालकले त्यो परम तत्त्वलाई जान्यो, मैले जान्न सकिनँ, धिक्कार छ मलाई, त्यस कारणले गर्दा म रोएको भने। अरे किन पश्चाताप गर्छौ, तिम्रो छेउमा बसेको छ नि जो कालो कालो वर्णको घुङ्गुराले कपाल भएको, कटीमा बाँसुरी सिउरिरहने, दही साह्रै मन पराउने, माखन चोरेको आरोपी, त्यो साधारण पुरुष होइन। सभा अयम ब्रह्म मनुष्य लिङ्गम, शरीर मात्रै मान्छेको, साक्षात ब्रह्म त तिम्रो साथमा छ, किन घबराउँछौ तिमी भनेर पहिलोपटक कृष्णलाई ब्रह्म शब्दले श्री नारदले चिनाउनु भयो। आँखा अनि भगवान्ले सङ्केत गर्नुभयो आँखा घुमाएर, तिमीले भनिदेऊ भने फेरि लीला कसरी हुन्छ, चुप लाग भनेर नारदलाई चुप गराउनु भयो। अन्यथा गोपीहरूले पनि जहाँ जहाँ कृष्णको प्रसङ्ग आउँछ ब्रह्म भनेर नै सम्बोधन गरेका छन्। अब बिस्तारै बिस्तारै हामी भगवानका दिव्य ती कृष्णका लीलाहरूलाई स्पर्श गर्न खोज्दैछौँ, नजिक नजिक जाँदैछौँ। लगभग भोलि अष्टम स्कन्धको कथा सम्पन्न भयो भने पर्सि बिहान, अब भोलि आइतबार पनि रहेछ, उपस्थिति हुँदैन, जन्मोत्सव मनाउन त्यति मजा आउँदैन भोलि, होइन त आइतबार। त्यसो गर्दा पर्सि सोमबार 10-11 बजी बरु बस्ने बित्तिकै हामी धुमधामसँग जन्मोत्सव कृष्णको नन्दोत्सव मनाउला। अगाडिका पावन कथाहरू अब यतिन्जेल सुन्नुभयो, यहाँहरूलाई सबैलाई धेरैभन्दा धेरै धन्यवाद छ। तपाईँ हामी भित्रको पनि अभिमान मरेर जाओस्, मेटिएर जाओस्, हिरण्यकश्यपु मरोस्, कथामा मात्रै नभएर हाम्रो जीवनबाट पनि मरोस्। हिरण्यकश्यपु भनेको अभिमान हो, अभिमान मेटियोस्। अब जन्मने बालकहरू सुन्दर निर्मल आरती गरेर जानुभयो हुन्थ्यो नि त, यत्रो बेर बस्नुभयो, भूमिका बाँध्न थाले, एउटा भजन अनि आरती, जम्मा दुईटा चिज भए 5-5 मिनटको 10 मिनट होला भाउजू, सबै फल लिएर जानु अलिअलि के।